सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। हजुरहरूको अगाडि मैले सानो भिडियो बनाइराखेको छु। यो चाहिँ एकदमै जानकारीमूलक छ। विषय चाहिँ के हो भने हामीले छोराछोरीलाई सम्पत्ति राखिदिएको चाहिँ कतिले थपेर लान्छ भने कतिले त्यो मसाइ पठाउँछ क्या, सकिन्छ। अनि आफ्नो हातले सकिन्छ या खाएर सकिन्छ या लुटाले लुटेर लान्छ है। अनि त्यहाँनिर के भयो भन्दाखेरि हाम्रो एकजना भाइ चाहिँ प्रभु यीशुलाई विश्वास गर्नुभएको थियो यहीँ सालेममा। अनि पछि त्यो भाइ हराउनु भयो। अनि त्यो भाइलाई खोज्दै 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 मनमा मात्रै खोजेँ मैले है। अन्त पछि गएर त्यो भाइ त कता गयो गयो है। अनि फेसबुकको जमाना आयो। अनि फेसबुक मैले त्यही भाइको लागि नै मैले यो फेसबुक खोलेको। अन्त राजु तिमसिना भन्ने एउटा भाइ चाहिँ मसँग बसेको थियो। अन्त भाइ मलाई एउटा फेसबुक खोलिदिनु, म त्यो भाइलाई खोज्छु फल्ना फल्ना भाइलाई भने। अनि मैले फेसबुक खोलेँ। अनि फेसबुक खोलेपछि मैले मिना दिदीलाई भने, दिदी त्यो भाइ कता छ हौ भनेर भने। अनि उहाँले भन्नुभयो मलाई यो आइडीमा खोजी गर्नु पाउँछ भनेर भन्नुभयो। अनि मैले त्यो आइडीमा खोजी गर्दाखेरि त्यो भाइलाई मैले पाएँ। अन्त त्यो भाइलाई पाएपछि चाहिँ जब मैले उसलाई पाएँ अनि त्यहाँदेखि मेरो घाँटीको समस्या रहेछ। अनि म बोल्न सकिनँ, बोल्ने मेरो त्यो पहिलोचोटि हो, मेरो भोकल गएको थियो। अन्त मैले हातको इसाराले बोलेँ। अन्त औषधिहरू देखाएँ, म यो यो औषधि खाँदैछु भनेर। अन्त उहाँ भाइ चाहिँ त्यो कुवेतबाट चाहिँ पुरा छुट्टी नै गरेर आउनुभयो। 2 एटेची लुगा लिएर आउनुभएको थियो। त्यो चाहिँ हाम्रोमा नानीहरू थियो, 5-6 जना केटाकेटीहरू थियो हामीसँग। अनि त्यो केटाकेटीहरूलाई बाँड्नुको लागि रहेछ। अनि त्यो केटाकेटीलाई बाँडिदिनु भयो लुगाहरू सबै। अनि त्यसपछि चाहिँ लकडाउन सुरु भयो। अनि लकडाउन सुरु भएको बेलामा त्यो भाइलाई त त्यो जग्गा जमिन भएको है, जग्गा जमिन भएको देखेर एकदम के भन्छ लुटाहरूले चाहिँ, गिरोहहरूले त उहाँलाई त यति दिन्छु उति दिन्छु भन्दै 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 जग्गा के गर्यो कसो गर्यो फास्लाङ फुस्लुङ पारेर सबै हाम पारेछ। अन्त सक्यो, उहाँ त सडकपति भयो। अन्त सडकपति भएपछि चाहिँ अहिले कहाँ हुनुहुन्छ कता हुनुहुन्छ त्यो कुरा थाहा छैन है। अनि त्यस्तो हुन्छ, छोराछोरीलाई सम्पत्ति दिएर राखेर पनि के गर्नु, जब कि उसले जान्दैन भनेदेखि, उसले चलाउनै जान्दैन, त्यसलाई संरक्षण नै गरेर जान्दैन भनेदेखि त बाबुआमाले दुःख गरेर कमाइराखेको सम्पत्ति पनि बेकार हुन्छ कि। अनि तर अमूल्य कुरा चाहिँ हामीले यो उद्धार मुक्तिको बारेमा, नयाँ जीवनको बारेमा हामीले प्रार्थना गऱ्यौँ भने त्यो नानी बाबुहरूले नयाँ जीवन पायो भने त त्यस्तो सम्पत्ति पनि कमाउन सक्छ है। मृत्युपछि पनि स्वर्गीय उसको लागि पुरा खुल्ला हुन्छ। धन्यवाद। जय मसीह।